नमस्कार। आज हामी एउटा एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, प्रवासी मतदान। मतलब विदेशमा बस्ने नागरिकले आफ्नो देशको चुनावमा कसरी भोट हाल्ने भन्ने बारेमा।
यो विषय अहिले निकै चर्चामा पनि छ, खास गरी नेपालको सन्दर्भमा।
हो, हामीसँग भएका स्रोतहरू हेर्दा यसको इतिहासदेखि लिएर हैन संसारभरि कसरी अभ्यास भइरहेको छ अनि नेपालको अवस्था के छ भन्ने कुराहरू समेटिएको छ। आजको हाम्रो यो छलफलको मुख्य उद्देश्य पनि त्यही हो। यो अवधारणा कसरी आयो, संसारमा के भइरहेको छ र नेपाल कहाँ छ भनेर अलि प्रष्ट पार्ने।
र यसको सुरुवात सोच्दै नसोचेको ठाउँबाट भएको रहेछ। धेरैलाई थाहा नहुन सक्छ, यो त अमेरिकी गृहयुद्धसँग जोडिएको छ।
ए हो र? गृहयुद्धसँग? त्यो कसरी?
हो, त्यो बेला मतलब 1860को दशकमा युद्ध लड्न टाढा गएका सैनिकहरूलाई पनि भोट हाल्ने अवसर दिनुपर्छ भन्ने सोच आयो।
ए, चाखलाग्दो। अनि पहिलो पटक कहाँ भयो त्यस्तो?
त्यहाँबाट सुरु भयो। यसलाई नै प्रवासी मतदानको पहिलो रूप भन्न मिल्यो होला है?
आधुनिक रूपमा हेर्दा त्यही नै हो। त्यसपछि बिस्तारै बेलायत, अस्ट्रेलिया, न्युजिल्यान्ड जस्ता देशले पनि सैनिकहरू अनि समुद्री कर्मचारीहरूका लागि यस्तै व्यवस्था गरे।
तर सुरुमा त यो सैनिक र कर्मचारीमा मात्रै सीमित थियो होला, होइन?
हो, एकदम। सुरुमा त्यस्तै थियो। तर पछि खास गरी 1990को दशकपछि संसारभरि मान्छेहरू काम र पढाइको लागि बाहिर जाने क्रम बढ्यो नि।
बढ्यो, ग्लोबलाइजेसनले गर्दा।
हो, अनि लोकतन्त्र र मानवाधिकारको चेतना पनि बढ्यो। त्यसपछि यो विषयले व्यापकता पायो। एउटा मान्यता के स्थापित भयो भने नागरिक जहाँसुकै होस् उसको अधिकार कटौती हुनु हुँदैन।
एकदमै सही कुरा। फलस्वरूप अहिले त कति देशले यो अधिकार दिएका छन् त?
अहिले त स्रोतहरू अनुसार 120 भन्दा बढी देशले कुनै न कुनै रूपमा आफ्ना प्रवासी नागरिकलाई भोट हाल्ने अधिकार दिएका छन्।
120 भन्दा बढी, त्यो त ठूलो संख्या हो। मतलब यो त विश्वव्यापी अभ्यास नै भइसकेछ। तर सबैले एउटै तरिका अपनाएका छन् त कि फरक फरक छ?
त्यो चाहिँ छैन, सबैको तरिका एउटै छैन। आफ्नो देशको अवस्था, प्रविधि, कति नागरिक बाहिर छन्, कहाँ छन्, यी सब कुरा हेरेर फरक फरक प्रणाली अपनाएका छन्।
कस्ता कस्ता प्रणाली रहेछन् त मुख्यतया?
हेर्नुस्, मुख्यतया चारवटा विधि चाहिँ बढी देखिन्छ। पहिलो भयो हुलाकबाट भोट हाल्ने, पोस्टल भोटिङ।
ए, चिठी पठाए जस्तो?
हो, त्यस्तै। मतपत्र हुलाकबाट पठाउने, भरेर फेरि हुलाकबाटै पठाउने। अमेरिका, क्यानाडा, जर्मनी, अस्ट्रेलिया जस्ता देशमा यो चल्छ। जहाँ हुलाक सेवा भरपर्दो छ नि, त्यहाँ यो ठिकै हुन्छ।
यसको फाइदा बेफाइदा नि?
फाइदा भनौँ भने अलि सजिलो भयो, तर बेफाइदा चाहिँ अलि ढिलो हुन सक्छ, हैन? अनि कहिलेकाहीँ हराउन पनि सक्ने।
ए, अनि दोस्रो विधि?
दोस्रो चाहिँ दूतावास वा कन्सुलेट जस्ता कूटनीतिक नियोगमा गएर भोट हाल्ने, एम्बेसी भोटिङ।
ए, मतलब विदेशमै भएको आफ्नो देशको अफिसमा जाने।
हो, भारत, जापान, पेरु जस्ता कतिपय देशले यो अपनाएका छन्। यो अलि सुरक्षित मानिन्छ। तर सबै नागरिक दूतावास भएको ठाउँमा नहुन सक्छन्, हैन? टाढा हुने गाह्रो भयो, पहुँच सीमित भयो।
हो नि। अनि तेस्रो नि, प्रविधिको प्रयोग भएको?
तेस्रो त्यही हो, अनलाइन भोटिङ वा ई-भोटिङ, इन्टरनेटबाटै।
ओ, त्यो त झन सजिलो होला नि।
सजिलो त हो। स्विजरल्यान्ड, एस्टोनिया जस्ता देश यसमा अगाडि छन्। मेक्सिकोले पनि प्रयोग गरेको छ। तर यसमा फेरि सुरक्षा र गोपनीयताको प्रश्न उठ्छ के, ह्याक हुने हो कि धाँधली हुने हो कि भन्ने डर।
त्यो त हो। मेक्सिको कुरा गर्नुभयो, उनीहरूले अरू केही पनि गरेका छन् कि?
छन् नि। मेक्सिकोले त हुलाक, ई-भोटिङ बाहेक विदेशमै निश्चित ठाउँमा भोटिङ मसिन, कियोस्क जस्तो राखेर पनि भोट हाल्ने व्यवस्था मिलाएको छ।
ए, धेरै विकल्प दिएको रहेछ। अनि चौथो विधि के हो त?
चौथो चाहिँ प्रक्सी भोटिङ, प्रक्सी भोटिङ। यसमा चाहिँ कस्तो हुन्छ भने नागरिकले आफूले विश्वास गरेको अर्को मान्छेलाई आफ्नो सट्टामा भोट हाल्न पठाउने।
ए, अर्काले भोट हालिदिने।
हो, आधिकारिक रूपमै। बेलायत, फ्रान्स, न्युजिल्यान्ड जस्ता देशमा यो छ। तर यसको लागि एकदमै बलियो विश्वास र कानुनी आधार चाहिन्छ नि।
हो त नि, नत्र त जसले पायो त्यसैले भोट हाल्देला। कतिपय देशले त यी मध्ये एकभन्दा बढी विधि पनि अपनाएका होला नै।
छन्। जस्तै फ्रान्समा दूतावास, हुलाक, प्रक्सी तीनवटै विकल्प दिएको छ।
ए, भनेपछि हरेक विधिको आफ्नै फाइदा, आफ्नै चुनौती रहेछ। पहुँच, सुरक्षा, खर्च, प्रविधि सब मिलाउनु पर्ने।
हो, ठ्याक्कै।
ल, संसारमा त यस्तो अभ्यास व्यापक रहेछ। अब अलिकति नेपालतिर फर्कौँ न। नेपालको अवस्था के छ त यसमा?
नेपालको कुरा गर्दा एउटा राम्रो पक्ष के हो भने हाम्रो सर्वोच्च अदालतले 2072 सालमै विदेशमा रहेका नेपालीलाई भोट हाल्ने अधिकार दिनु भनेर सरकारलाई आदेश दिएको छ।
2072मै आदेश नै? त्यो त झन्डै एक दशक हुन लाग्यो त।
हो नि, तत्कालीन न्यायाधीश सपना प्रधान मल्लसहितको इजलासले दिएको निर्देशनात्मक आदेश हो त्यो। उपयुक्त विधि अपनाएर यो अधिकार सुनिश्चित गर्नु भनेर।
तर हाम्रो स्रोत हेर्दा त कार्यान्वयन त केही भएको छैन जस्तो देखिन्छ त। किन होला यस्तो ढिलाइ?
त्यही त हो नि समस्या। कार्यान्वयन पक्ष एकदमै कमजोर छ, शून्य जस्तै नै भन्नुपर्छ।
कारण के होला? स्रोतहरूले केही भन्छन्?
स्रोतहरूमा विस्तृत विश्लेषण त छैन, तर सामान्यतया प्राविधिक जटिलता, खर्चिलो हुने कुरा अनि राजनीतिक इच्छा शक्तिको कमी जस्ता कुरा उठ्ने गर्छन्। तर मुख्य कुरा के हो भने वकिलहरूले, अधिकारकर्मीहरूले यो फैसला लागू गराउन लगातार प्रयास गरिरहेका छन्।
उनीहरूको तर्क के छ?
उहाँहरूको भनाइ प्रष्ट छ, यो कुनै नौलो वा असम्भव कुरा होइन। संसारभरि चलिरहेको नागरिकको एउटा आधारभूत लोकतान्त्रिक अधिकार हो। यसलाई सुनिश्चित गर्नुपर्छ भन्ने नै हो। स्पष्ट न्यायिक आदेश हुँदा पनि प्रगति नहुनु चाहिँ चिन्ताको विषय हो। हो, पक्कै पनि। ल, आजको छलफललाई सारमा भन्दा अमेरिकी गृहयुद्धका सैनिकबाट सुरु भएको यो प्रवासी मतदानको अवधारणा अहिले विश्वव्यापी अभ्यास बनिसकेको छ।
जसका लागि हुलाक, दूतावास, अनलाइन, प्रक्सी जस्ता अनेक विधिहरू प्रयोगमा छन्। हरेकका आआफ्नै सबल र कमजोर पक्ष छन्।
तर नेपालको सन्दर्भमा चाहिँ सर्वोच्च अदालतको स्पष्ट आदेशका बावजुद पनि लाखौं नागरिक यो अधिकारबाट वञ्चित छन्। कार्यान्वयनमा एकदमै ढिलासुस्ती देखियो।
हो, यसले हाम्रो कार्यान्वयन क्षमतामाथि त प्रश्न उठाउँछ नै, नागरिकको अधिकारप्रतिको राज्यको प्रतिबद्धतामाथि पनि गम्भीर प्रश्न खडा गर्छ।
हो, र यसले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्न सोच्न बाध्य बनाउँछ। संसारभरका देशहरू आफ्ना नागरिकलाई राज्यसँग जोड्न अनेक उपाय अपनाइरहेका बेला नेपालले चाहिँ यो आधारभूत लोकतान्त्रिक अधिकार दिन किन यति धेरै आनाकानी गरिरहेको छ? यसले नागरिक र राज्यबीचको सम्बन्धबारे वास्तवमा के संकेत गर्छ होला?
यो निकै गम्भीर प्रश्न हो।
यही प्रश्नमाथि विचार गर्दै आजलाई हामी यहीँ टुङ्ग्याउँछौँ। धन्यवाद।
धन्यवाद।